रविलाई 10 वर्ष जेल हालेर नि सहकारी पीडितले पैसा पाउँछन् भने रवि एग्री छ। काको आङको भैँसी केलाउनुहुन्छ उहाँहरू, आफ्नो आङको जुम्रा केलाउन सक्नुहुन्न। त्यसैले त गृह मन्त्रालयको लागि उहाँहरूलाई नै म खबरदारी गरेको कारण के हो भने तपाईँहरू सबभन्दा पहिला आफ्नो आङको भैँसी हेर्न थाल्नुहोस्। तपाईँको उहाँकै पार्टीको मान्छेले कति अर्ब खाइरहेछ त भ्रष्टाचार गरेर, खै त उहाँले समाउन सक्नुभयो? भुटानीको हाम्रो छोराछोरी भुटानीको शरणार्थी बनाएर कसले बेच्यो? उहाँकै पार्टीको मान्छेले बेचे होइन, खै त उहाँहरूले गर्न सक्नुभयो? त्यो मात्रै हो र सहकारीको पैसा गमलङ्ग खाने उहाँकै पार्टीको मान्छे हुनुहुँदो रहेछ त। उहाँलाई त 10 घन्टा सोधपुछ गरेर छोडियो त। रवि नै हो सबै खाने, नेपाल डुबाएको रविले हो। 2 वर्ष आएको रविले नेपाल डुबायो। उहाँहरूले डुबाउने खाने दोष अर्काको टाउकोमा हाल्ने, मोजमस्ती गर्ने उहाँहरू, के अरे काम गर्ने कालो मकै खाने भालु उहाँहरू, यो गलत हो। रविलाई पुष्टि गराउनुहोस्, जेल हाल्नुहोस्। रवि हाम्रो होइन, राम्रो काम गर्छ भनेर मात्रै रवि रवि भने, किनभने युवाले युवाको जनबोली बोल्न सक्छ है भनेर रवि भने हो। हामीलाई राम्रो नेता जोसुकै आओस्, एबिसी हामीलाई मतलब छैन। रवि आओस्, केपीजी नै आउनुहोस्, गृहमन्त्री आउनुहोस्, तर देशको लागि गर्न पर्ने नेता। पहिला पहिला हामीले केपी बा I love you I love you भनेर हिँडिनौँ र, किनभने उहाँले राम्रो काम गर्नुभएको थियो, केपी बा I love you. अब उहाँको जुन नराम्रो कामको जुन उहाँले साथ दिनुभयो, त्यसैले गर्दा त केपी बा मुर्दाबाद भयो। खेलकुदमा जानुहोस्, मुर्दाबादकै सँगै हुँदा हुँदै अहिले त यहाँ मात्र होइन, विदेशमा भएका हाम्रा नेपालीका छोराछोरीले पनि प्रधानमन्त्रीको मुर्दाबाद गरेर देख्दा अन्तर्राष्ट्रिय स्तर उहाँको इज्जत कहाँ गयो त? त्यसैले गर्दा सम्हालिनुहोस्, अझै टाइम छ उहाँहरूलाई त। म त अझ बारम्बार भन्छु, सम्हालिनुहोस्। नेपाली जनताभन्दा ठुलो कोही छैन। नेपाली जनता भगवान् हो, उहाँहरूले पुज्न नै जान्नु भएन। यी कुन भनेर, यी त ढुङ्गा हुन् भन्ने सोचमा छ। नेपाली जनता ढुङ्गा होइनन्, देउता हुन्। ढुङ्गालाई पूजा गरेपछि देउता हुन्छ, हामी देउता हो। खरानी भनेर कसैले पनि मार्नुपर्छ भन्ने छैन। मार्ने भने नि यिनीहरूका काला करतुतहरूलाई मारेर अगाडि देखायो भने यिनीहरू आफै मरिहाल्छन् नि, हामीले मार्नै पर्दैन। मार्ने भनेर उहाँहरूले जस्तो गोली हान्ने होइन, उहाँहरूको कालो करतुत लिएर आएर नेपाली जनताको सामु राखेर उहाँहरूलाई नि लगेर जेलमा कोत्ने नै मारे भन्दा पनि बढी हुन्छ उहाँहरूलाई। यो भन्न खोजेको हाम्रो रमेशजी। रविले बिराएको होइन नि त, बिराउनु त उहाँहरूले लगाउनु भयो नि त, थोप्न खोज्नु भयो नि त।
होइन, चितवनको विकासको लागि, चितवनका जनताको आवाजको लागि रवि लामिछानेलाई जितेर पठाए।
त्यो त विकास त हेर्नुहोस् गर्छु भनेर आइसकेपछि नि रविजीले विकास अवश्य गर्न हुनेछ।
ल हेर्नुहोस् त, रवि लामिछानेको अहिले सांसद पद नै छैन भने
पद भएर पद भएका पदमा बसेका मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ के गर्नुभएको छ त? पद सम्हालेर मात्रै काम गर्ने हो र? नेपाली जनतालाई काम गर्नलाई पद सम्हाल्न पर्दैन, आफूले स्फूर्त सुर्त तरिकाले गर्ने हो। र अर्को कुरा, उहाँहरूले अहिले आएर चाहिँ म रवि लामिछाने, मैले त सामाजिक सञ्जालमा सुने, रवि लामिछानेले उहाँले फेरि गृहमन्त्रीको अफर दिइसक्नु भएको छ अरे।
कसले दियो?
उहाँहरू गृहमन्त्रीको अफर आइसकेको छ अरे रविबाट पनि भनेर कता कता सुनिएको छ।
अहिलेको सरकारले
रविजीलाई म खबरदारी गर्छु, रविजी यी भ्रष्ट दलालहरू छ, तपाईँ मिसिन नजानुहोस्। अब पनि तपाईँ मिसिनु हो भने मिसन 84 भन्नुभएको थियो नि, तपाईँको 0%मा आउँछ। यो कुरा तपाईँलाई खबरदारी पनि र होसियार हुन सिक्नुहोस्। पदको लोभ लाएर नि पुच्छर हल्लाउँदै नजानुहोस्। तपाईँ नि अरूलाई चाहिँ पुच्छर हल्लाउन पार्नेमा नेता हुनुहुन्छ, त्यसैले गर्दा पुच्छर हल्लाएर तपाईँ पछि लाग्ने भने तपाईँको पछि चाहिँ लगाउन लाग्नुपर्छ। नेताका छोराछोरी जति सबै विदेशमा सेटल छन्, मर्ने रगतको खोला बगाउने गोली खाने भने को भन्दा हामी नेपालीका छोराछोरी। कति विडम्बना छ। यो राजनीति हो र? यो राजनीति होइन, यो राजनीति नै होइन। यो मैले त राजनीति देखेकै छैन अहिले त। हेर्नुहोस् त, उसले पाए उसले ठोक्या छन्, उसले पाए उसले ठोक्या छन्, ठोकिने को भन्दा हामी नेपाली जनता, मारमा पर्ने को भन्दा हामी नेपाली जनता। भएर त लोकतन्त्र गणतन्त्र भनेर रगतको खोला बगाएर ल्याउने हामी नेपालीहरू, हामीले बोल्नै नपाउने, आन्दोलनै गर्न नपाउने, कसैको विरोध गर्न नपाउने हो र? र नेताहरूले विरोध जनाउँदा केही हुँदैन, तर जनताले विरोध जनायो भने नि त्यसमा दिनदहाडै मान्छे मारियो, यो गलत हो उहाँहरूको। राजा फाल्दा पनि, ज्ञानेन्द्र फाल्दा पनि हामीले आन्दोलन गरेर रगतको खोला बगाएको होइन। 23 दिनसम्म हामीले आन्दोलन गरेर रगतको खोला बगाएर कर्फ्यू लगाएर लिएर आएको लोकतन्त्र र गणतन्त्र हो। तर यही लोकतन्त्र गणतन्त्रमा हामीले नै बोल्न नपाउने भन्ने अधिकार छ र? निष्पक्ष रूपमा भने कसैले कसैले दोष लाउनु पाइँदैन। यो हाम्रो अधिकार, हामीले अधिकार प्रयोग गरेको हो। तर किन ज्यान मार्यो, यसको चाहिँ जिम्मेवारी सरकारले लिनुपर्छ। मेरो तर्फबाट चाहिँ मान्छेको ज्यान मार्ने अधिकार कसैलाई छैन। मार्न सक्नुहुन्छ भने तपाईँको आफ्नो छोराछोरी लिएर आएर मार्नुहोस्, नेपालीको छोराछोरी मार्ने अधिकार तपाईँहरूलाई होइन। एउटा सरकारमा बस्ने, निकायमा बस्ने मान्छेले तपाईँले यो बुझ्न जरुरी छ। पुलिसलाई गोली चलाउन आदेश कसले दियो त? ज्ञानेन्द्रले दिएको हो? सरकारले दियो नि त, गृहमन्त्रीले दियो नि त। हो, जसले के अरे गोली ठोक्ने ऊ गरेको छ, आदेश दिएको छ, त्यस्तो मान्छेले जिम्मेवारी लिनुपर्छ। राजा ज्ञानेन्द्रको के अरे पासपोर्ट रद्द गर्छु भन्नुभएको छ, जेल हाल्नुहोस्, म त के भन्छु, हाल्नुहोस्, गल्ती गरेको छ भने जेल हाल्नुपर्छ।
जेल समेत हाल्ने भन्ने कुरा भइसक्यो नि।
तर प्रमाण बिना तपाईँहरूले छुन सक्नुहुन्न। दाइ माराको ट्याग लाउनु भयो, दाइ मारेको देख्नु भएको छ, ल्याउनुहोस् प्रमाण, हाल्नुहोस् जेल। राजा होइन, कानुन सबैलाई बराबर हो, राजालाई मात्रै जेल हाल्नु हुँदैन भन्ने छैन। गलत जसले गलत गर्छ नि त्यो मान्छेलाई जेल हाल्नुहोस्, तर प्रमाण बिना तपाईँहरू के घुक्या जस्तो घुक्ने काम चाहिँ नगर्नुहोस्। मेरो चाहिँ यो चेतावनी तपाईँहरूलाई।
हामीसँग विनय कोइराला हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पछिल्लो समयको देशको यो राजनीति अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
राजनीति त अस्तव्यस्त, के भन्ने, यो राजनीति नै होइन। यो मैले त राजनीति देखेकै छैन अहिले त। हेर्नुहोस् त, उसले पाए उसले ठोक्या छन्, उसले पाए उसले ठोक्या छन्। ठोकिने को भन्दा हामी नेपाली जनता, मारमा पर्ने को भन्दा हामी नेपाली जनता। नेताका छोराछोरी जति सबै विदेशमा सेटल छन्, मर्ने रगतको खोला बगाउने गोली खाने भने को भन्दा हामी नेपालीका छोराछोरी। कति विडम्बना छ। यो राजनीति हो र? यो राजनीति होइन। आन्दोलन गर्न पाउने हाम्रो अधिकार हो, आन्दोलन गर्न पाइन्छ। त्यही भएर त लोकतन्त्र गणतन्त्र भनेर रगतको खोला बगाएर ल्याउने हामी नेपालीहरू, हामीले बोल्नै नपाउने, आन्दोलनै गर्न नपाउने, कसैको विरोध गर्न नपाउने हो र? र नेताहरूले विरोध जनाउँदा केही हुँदैन, तर जनताले विरोध जनायो भने नि त्यसमा दिन दहाडै मान्छे मारियो, यो गलत हो। उहाँहरूको मर्नुभयो, उहाँहरूको स्वर्गमा बास होस्, उहाँहरूको आत्माले शान्ति पाओस्, त्यो पनि कामना गर्दछु। एउटा पत्रकार जलिरहेको छ, त्यो पत्रकार एउटा सर्वसाधारण नेपालीको छोराछोरी जलिरहेछन्, त्यसमा कसैको दायित्व छ भए देखिएन त्यहाँ। हेर्नुहोस्, बचाउने कसैको दायित्व देखिएन, मुखदर्शन भए सबैजना, दमकल आउन त्यति ढिलो गर्यो, त्यो पनि हाम्रो लागि विडम्बना हो नि। र कामबाट फर्केको एउटा दाजु बहिनीलाई गोली लागेर अहिले हस्पिटलको शैय्यामा, विद्यालयबाट फर्केका दाजु बहिनी अहिले हस्पिटलको शैय्यामा छटपटाइरहेछन् भनेपछि यो लोकतन्त्र कि गाँडतन्त्र हो, मैले यो बुझ्न सकिनँ।
विद्यालयबाट फर्केको
ठिक छ, हामीले विरोध जनाउने हाम्रो अधिकार हो, विरोध जनाउँदा उहाँहरूले शान्तिपूर्ण रूपले गर्नुपर्ने। म कसैको पछि नलिने हो भने हाम्रो अधिकार हो आन्दोलन गर्न पाउने, यो दोष लिने र नलिने होइन। ज्ञानेन्द्रले गएर के अरे सडकमा बसेर आन्दोलन, ज्ञानेन्द्र आऊ देश बनाऊ भनेर भन भनेर भनेको छ र, त्यो गलत हो। हामीलाई चित्त नबजेको कुरा हामीले आन्दोलन नगरे के गर्ने? यहाँ राम्रो तरिकाले भन्दा कसैले सुनवाई नगरेपछि आन्दोलन गर्नुपर्ने बाध्य हो। हामीले राजा फाल्दा पनि ज्ञानेन्द्र फाल्दा पनि हामीले आन्दोलन गरेर रगतको खोला बगाएको होइन। 23 दिनसम्म हामीले आन्दोलन गरेर रगतको खोला बगाएर कर्फ्यू लगाएर लिएर आएको लोकतन्त्र र गणतन्त्र हो। तर यही लोकतन्त्र गणतन्त्रमा हामीले नै बोल्न नपाउने भन्ने अधिकार छ र? निष्पक्ष रूपमा भने कसैले कसैले दोष लाउनु पाइँदैन, यो हाम्रो अधिकार, हामीले अधिकार प्रयोग गरेको हो। तर किन ज्यान मार्यो, यसको चाहिँ जिम्मेवारी सरकारले लिनुपर्छ। मेरो तर्फबाट चाहिँ मान्छेको ज्यान मार्ने अधिकार कसैलाई छैन। मार्न सक्नुहुन्छ भने तपाईँको आफ्नो छोराछोरी लिएर आएर मार्नुहोस्, नेपालीको छोराछोरी मार्ने अधिकार तपाईँहरूलाई होइन। एउटा सरकारमा बस्ने निकायमा बस्ने मान्छेले तपाईँहरूले यो बुझ्न जरुरी छ। पुलिसलाई गोली चलाउन आदेश कसले दियो त? ज्ञानेन्द्रले दिएको हो?
गृहमन्त्री
सरकारले दियो नि त, गृहमन्त्रीले दियो नि त। हो, जसले के अरे गोली ठोक्ने ऊ गरेको छ, आदेश दिएको छ, त्यस्तो मान्छेले जिम्मेवारी लिनुपर्छ। मेरो विचारमा चाहिँ
भनेपछि नेपाल सरकारले यो पूर्ण जिम्मेवारी लिनुपर्छ है।
लिनुपर्छ। किनभने असुर ग्यास सबभन्दा पहिला असुर ग्यास कहाँबाट आयो त? माथि छतबाट असुर ग्यास आउँछ, कसैको व्यक्तिको घरबाट असुर ग्यास आउने हो। त्यहाँ हिंसात्मक भयो भने असुर ग्यास हान्ने हो, त्यो कुरा पनि ठिक छ। त्यहाँ हिंसा भयो, दुर्गा प्रसाईजी आएर उहाँले हिरोको शैलीमा लगेर गाडी कुदाउन लाग्नुभयो, नेपालीको ज्यान जाला भनेर त्यो हान्नुभयो, तर गोली हान्ने अधिकार पाइन्छ?
होइन, राष्ट्रिय गान बज्दै गर्दा स्टेजमै पनि हानिएको छ।
तितर बितर पार्नुहोस्, त्यो एकदम गलत हो कि होइन? हामी सबैले देखेका छौँ। यहाँ त राजावादी, म राजावादी होइन, मैले भने मैले गणतन्त्र ल्याउनलाई भनेर आन्दोलनमा जाने मान्छे म हुँ, म राजावादी पनि होइन र सरकारवादी भएर म हिँडेको मान्छे हो। तर सरकारको नराम्रो कामको लागि चाहिँ औँला चाहिँ उठाउँछु म, किनभने राम्रोलाई राम्रो भन्न सिक्नु चाहिँ हामी नेपालीको लागि गर्ने हो भने निष्पक्ष रूपमा नै छानबिन आयोग गठन गर्नुपर्छ र दोष कसको त्यो पत्ता लगाउनुपर्छ। तपाईँहरू आन्दोलन गर्ने, तपाईँहरू मारामार गर्ने, दुःख पाउने कसले? हामी नेपाली जनताले होइन। छोराछोरी मर्ने कसको? हाम्रो नेपालीको होइन। एउटा पत्रकारको श्रीमतीलाई अब उनले श्रीमान पाउँछिन्, एउटा आमा बाउको काख रितिएको छ, उहाँहरूले छोरा पाउनुहुन्छ। त्यसैले गर्दा नि यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। गोली हान्ने अधिकार कसैलाई छैन। त्यस्तो अवस्थामा, जस्तो अवस्थामा जब मुठभेडको अवस्था आउँछ त्यो बेलामा हान्ने गोली हो, त्यतिकै गोली पड्काउन पाइन्छ नेपालीको छोराछोरीलाई? यो गलत हो,
हजुर, सरकार चुक्यो होइन त्यसो भए।
एकदम चुकेको। यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीलाई नि त्यति नराम्रो नजरले हेऱ्यो, किनभने सरकार कति निर्दयी रहेछ भनेर। दुःख दिने पनि एउटा हद हुन्छ। मान्छेले नि जति सिंहलाई जिस्कायो नि त्यो सिंह नि गर्जिन्छ भन्ने कुरा उहाँहरूले बिर्सिनुभयो। सिंह मौन बस्यो किनभने आक्रमण गर्नलाई, अब आक्रमण सुरु हुँदैछ, त्यसैले गर्दा होसियार उहाँहरूले नखाएको विष पनि खुवाउन खोज्नुभयो।
त्यसैले गर्दा पनि उहाँले सहनुभयो नि, सहन पनि खोज्नुभयो, धेरैचोटि सहनुभयो, सहयोग एकदम नै, किनभने नेपालीको जनबोली बोल्छु भनेर आएको हो रासोपा होइन, नेपालीको जनबोली बोल्छु र नेपालीलाई केही गर्छु भनेर अमेरिकाको जस्तो ग्रिन कार्ड छोडेर उहाँ नेपाल आउनुभयो नेपालीको लागि भनेर।
अनि धेरै सय मेरो टाउकोमा तरवार राखिएको थियो, त्यो तरवारको बोझ भार कति सहन बोक्ने भन्ने किसिमको अभिव्यक्ति पनि आइरहेको छ नि।
तर उहाँहरूले कतिचोटि उहाँहरूलाई चुकाउनलाई भनेर 5 ठाउँमा मुद्दा लगाइदिनु भयो। सहकारी पीडितलाई मुद्दा लाएर 10 वर्ष जेल आए पनि म केही भन्नेवाला थिइनँ, तर सहकारी पीडितले पैसा दिन सक्नु पर्यो नि त। पैसा सहकारी पीडितले पाएको छैन। रविलाई यता नचाछ, यता नचाछ, यता नचाछ, कि सहकारी पीडितलाई पैसा देऊ, रविलाई 10 वर्ष जेल हाल। अझ पनि उहाँहरू सरकारमा बस्ने भन्छु म, रविलाई 10 वर्ष जेल हालेर नि सहकारी पीडितले पैसा पाउँछन् भने रवि एग्री छ अझसम्म पनि जेल बस्न।
होइन, त्यही रोस्टम
अर्कालाई भन्नु, अर्काको आङको भैँसी केलाउनुहुन्छ उहाँहरू, आफ्नो आङको जुम्रा केलाउन सक्नुहुन्न। त्यसैले त गृह मन्त्रालयको लागि उहाँहरूलाई नै म खबरदारी गरेको कारण के हो भने तपाईँहरू सबभन्दा पहिला आफ्नो आङको भैँसी हेर्न थाल्नुहोस्। तपाईँको उहाँकै पार्टीको मान्छेले कति अर्ब खाइरहेछ त भ्रष्टाचार गरेर, खै त उहाँले समाउन सक्नुभयो? भुटानीको हाम्रो छोराछोरी भुटानीको शरणार्थी बनाएर कसले बेच्यो? उहाँकै पार्टीको मान्छेले बेचे होइन, खै त उहाँहरूले गर्न सक्नुभयो? त्यो मात्रै हो र सहकारीको पैसा गमलङ्ग खाने उहाँकै पार्टीको मान्छे हुनुहुँदो रहेछ त। उहाँलाई त 10 घन्टा सोधपुछ गरेर छोडियो त। रवि नै हो सबै खाने, नेपाल डुबाएको रविले हो। 2 वर्ष आएको रविले नेपाल डुबायो। उहाँहरूले डुबाउने खाने, दोष अर्काको टाउकोमा हाल्ने, मोजमस्ती गर्ने उहाँहरू, के अरे काम गर्ने कालो, मकै खाने भालु उहाँहरू, यो गलत हो। त्यसैले गर्दा नि नेपाली जनता ओर्लेको हुन्। किनभने अहिले आन्दोलन गर्नुपर्ने नि नेपाली जनता रुष्ट भएर उहाँहरूले राम्रो काम गरेको भए आज नेपाली जनता यसरी आएर अस्ति के अरे तिनकुनेमा यो आन्दोलन गर्नुपर्ने थिएन र हाम्रा छोराछोरीले ज्यान गुमाउनु पर्ने थिएन। कसले गर्दा? सरकारले गर्दा। त्यसैले यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
रवि लामिछाने भने मैले मौनता अझै उ गर्न सकिनँ, यो देशको अवस्था देखिरहँदाखेरि मौनता तोड्न बाध्य भयो भनेका छन्। यसै बिचमा रासोपा अलिकति रवि लामिछाने सशक्त रूपमा राजनीतिमा नहुँदाखेरि, निलम्बन पद फुकुवा नहुँदाखेरि कता न कता रानो बिनाको मौरी हो कि जस्तो अनुभव भएको थियो भनेर रासोपाका नेताहरूले पनि अभिव्यक्ति जाहेर गरेका छन्।
उहाँको एकदम
र सभामुखलाई भेटिरहँदाखेरि सभामुखको जुन संसद पद निलम्बन फुकुवा गर्नुपर्छ भनेर रवि लामिछाने लगायतको टिमले माग राखिरहँदाखेरि सभामुखले चाहिँ गर्न मिल्दैन भन्ने किसिमको अभिव्यक्ति दिए।
हजुर
यसलाई पनि यहाँले कसरी बुझ्नु भएको छ?
मिल्दैन भनेदेखि तपाईँहरू लहर थुनिदिनुहोस् न त। थुन्ने हिम्मत छ तपाईँहरूको? रविलाई लहर थुन्नुहोस्, के मुद्दा लाउनुहुन्छ? मुद्दा लाउनुहोस्, लानुहोस्, 10 वर्ष लहर जेल हाल्नुहोस्, हिम्मत छ?
फेरि थुन्ने रवि लामिछानेलाई?
उहाँहरू गर्न सक्ने होइन। उहाँहरू नि अल्झाउने, आफू यो घुमेको भरमा सत्ता चलाउने, गमलङ्ग खाने, नेपालीको जनताको छोराछोरीको रगत पसिना चुस्ने, यो गलत हो तपाईँहरूको। त्यसैले गर्दा नि कि सहकारी पैसा, पीडितको पैसा तपाईँहरूले सहज रूपमा वितरण गरिदिनुहोस्, होइन भने रविलाई छुने कोसिस नगर्नुहोस्। रवि एउटा दाग नलागेको व्यक्ति हो, तपाईँहरू जस्तो दाग लागेको व्यक्ति होइन। 2 वर्ष आएकोले देश लुटेर सिद्ध्याए,
होइन, सहकारीमा मुछिएको रवि लामिछानेको दाग नलागेको हो त्यसो भए
प्रमाणित भयो, 5वटामा मुद्दा लाग्यो।
त्यो त छानबिनले बताउला नि भोलि।
खै त छानबिन उहाँहरूले के हेरेर बस्नु भएको छ त छानबिन यत्रो वर्षमा? यो सबै उहाँहरूको नियोजित प्री प्लान हो। यो प्लानलाई सक्सेस गर्न खोज्नु भयो होला, नेपाली जनताले सक्सेस हुन दिँदैनन्। त्यसैले आन्दोलन गरेर हुन्छ। हामी नै लोकतन्त्र गणतन्त्र लिएर आएर रगतको खोला बगाएर ल्याउने हामी नै हो। हामी देशको लागि नि लड्ने युवा युवती हौँ। त्यसैले देश युवामय बनाउँछौँ भन्ने अठोट लिएर हिँडेका छौँ।
रवि लामिछानेले जुन जनयात्रा भनेका छन्, जनताको माझ फेरि रासोपा जाँदैछ, यो जनयात्रा कस्तो रहनेछ?
हजुर हजुर,
या जनता आक्रोशित आएका छन्, ती जनताको भावनालाई अलिकति शान्त पारौँ न, राजावादी भन्ने जनताहरूलाई पनि हामीतिर तानौँ भनेर भन्ने किसिमको मनसाय, यो मनसाय कस्तो ल भन्नुहुन्छ त?
एकदम नै होइन, नेपाल र नेपाल एकदम नै गलत हो।
तपाईँले कसरी बुझ्नु भएको छ यो मनसायलाई?
नेपाल र नेपालीको लागि गर्न भनेर उहाँले निलो क्रान्ति गर्दै हुनुहुन्छ। नेपाली जनताको आवाज म बोल्छु र म नेपाली जनतालाई एकदम राम्रो तरिकाले जीवनयापन गर्न दिन्छु, नेपालीको छोराछोरी विदेशमा बेचिन नपरोस् भन्ने उहाँले लक्ष्य लिएर आउनुभयो। किनभने आफू पनि विदेश बसेर आइसक्नु भएको मान्छे, विदेशमा कति दुःख छ भन्ने कुरा भोगेर आइसक्नु भएको मान्छे भएर उहाँले देश र जनताको लागि भनेर अगाडि बढ्न लाग्नु भएको छ। उहाँलाई छुने कोसिस नगर्नुहोस्।
भनेपछि रवि लामिछानेले सही टाइममा जनयात्राको अभियान सुरु गरेका हुन् त्यसो भए?
एकदम नै सही टाइम छ। उहाँले देख्नुभयो होला अस्ति आँसु झार्न सक्नु भएन, तर उहाँ कति इमोसनल हुनुभएको थियो। किनभने एउटा नेपालीको माया प्रेमले गर्दा, नेपालीको दिन दहाडे छोराछोरी मरेको भएर उहाँले आँसु आयो। किनभने उहाँ नि एउटा नि नेपालीको सपुत छोरा भन्ने मैले थाहा पाएँ।
पनि यो रासोपाको निलो क्रान्ति भनेर धेरै कुरा सुनियो, निलो क्रान्ति कस्तो हुन सक्छ तपाईँले अनुभूति गरेको के हो?
हजुर हजुर, एकदम सौहार्द रूपमा आन्दोलन, कसैको हाम्रो भौतिक संरचना हाम्रो नेपालीकोले रगत पसिनाले जम्म जुन जोहो गरेको नेपालको कुनै पनि नभत्काइकन सरल रूपमा विद्रोह गर्नेलाई निलो क्रान्ति हामी।
सुनिएको छ रासोपाले यही चैत 23 गते चितवनबाट भण्डाफोर गर्दैछ, त्यो भण्डाफोरको आकलन के हुन सक्छ?
हजुर, भण्डाफोर त यी दलाल भ्रष्ट जुन माफियाहरूको कालो करतुत जति सबै बाहिर ल्याउने भण्डाफोर हुँदैछ। त्यो अब को को जेल जान्छ हेरेर बस्नुहोस्, भाग्ने कोसिस नगर्नुहोस्। तपाईँहरूले उहाँहरूले उहाँ सरकारमा बस्ने मान्छेले भन्यो, उहाँहरूले राजा ज्ञानेन्द्रको के अरे पासपोर्ट रद्द गर्छु भन्नुभएको छ, जेल हाल्नुहोस्।
कसले हाल्न सक्छ जेलमा? जेल समेत हाल्ने भन्ने कुरा भइसक्यो नि।
म त के भन्छु, हाल्नुहोस्, गल्ती गरेको छ भने जेल हाल्नुपर्छ, तर प्रमाण बिना तपाईँहरूले छुन सक्नुहुन्न। दाई माराको ट्याग लाउनु भयो, दाई मारेको देख्नु भएको छ, ल्याउनुहोस् प्रमाण, हाल्नुहोस् जेल। राजा होइन, कानुन सबैलाई बराबर हो, राजालाई मात्रै जेल हाल्नु हुँदैन भन्ने छैन। गलत जसले गलत गर्छ नि त्यो मान्छेलाई जेल हाल्नुहोस्, तर प्रमाण बिना तपाईँहरू के घुक्या जस्तो घुक्ने काम चाहिँ नगर्नुहोस्। मेरो चाहिँ यो चेतावनी तपाईँहरूलाई।
तपाईँले रवि लामिछानेलाई भन्नुभयो, रवि लामिछाने सिंह भन्नुभयो, तर रवि लामिछानेका कार्यकर्ता रमेश बस्साईले के पनि भने भन्दाखेरि अब यी टाउके नेताहरूको खरानीमा निलो क्रान्ति सुरु हुन्छ भनेको भन्दैछन्।
हजुर
हिजो हामीसँग मात्रै अन्तर्वार्तामा भनेका छन्।
हजुर हजुर।
त्यो खरानीको निलो क्रान्ति कस्तो हुन्छ फेरि?
खरानी भनेर कसैले पनि मार्नु पर्छ भन्ने छैन। मार्ने भने नि यिनीहरूका काला करतुतहरूलाई मारेर अगाडि देखायो भने यिनीहरू आफै मरिहाल्छन् नि, हामीले मार्नै पर्दैन। मार्ने भनेर उहाँहरूले जस्तो गोली हान्ने होइन, उहाँहरूको कालो करतुत लिएर आएर नेपाली जनताको सामु राखेर उहाँहरूलाई नि लगेर जेलमा कोत्ने नै मारे भन्दा पनि बढी हुन्छ उहाँहरूलाई। यो भन्न खोजेको हाम्रो रमेशजीले।
जस्तो रवि लामिछानेले पनि एक किसिमको जनमत क्रान्ति गरे, जनताको मत धेरै अत्याधिक मत ल्याएर चितवनबाट जुन क्रान्तिमा उहाँ पार्लियामेन्टसम्म पुग्नुभयो, अहिले उहाँको निलम्बन पद फुकुवा गरेको छैन, सांसद पद निलम्बन छ, त्यत्रो जनताले भोट हालेर जिताएको रवि लामिछाने यही चैत 23 गते तिनै जनताका सामु जाँदैछन् फेरि, होइन अहिले सांसद छैनन्, ती जनताको लागि कुन मुखले जान्छन् होला जस्तो लाग्छ यहाँलाई?
हजुर एकदम। हजुर हजुर। अब मैले त सामाजिक हजुर कस्तो कुन नबिराउनु नडराउनु, रविले बिराएको होइन नि त, बिराउनु त उहाँहरूले लगाउनु भयो नि त, थोप्न खोज्नु भयो नि त।
होइन, चितवनको विकासको लागि, चितवनका जनताको आवाजको लागि रवि लामिछानेलाई जितेर पठाए।
त्यो त विकास त हेर्नुहोस् गर्छु भनेर आइसकेपछि नि रविजीले विकास अवश्य गर्नुहुनेछ।
ल हेर्नुहोस् त, रवि लामिछानेको अहिले सांसद पद नै छैन भने
पद भएर पद भएका पदमा बसेका मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ के गर्नुभएको छ त? पद सम्हालेर मात्रै काम गर्ने हो र? नेपाली जनतालाई काम गर्नलाई पद सम्हाल्न पर्दैन, आफूले स्फूर्त सुर्त तरिकाले गर्ने हो। र अर्को कुरा, उहाँहरूले अहिले आएर चाहिँ म रवि लामिछाने, मैले त सामाजिक सञ्जालमा सुने, रवि लामिछानेले उहाँले फेरि गृहमन्त्रीको अफर दिइसक्नु भएको छ अरे।
कसले दियो?
उहाँहरू गृहमन्त्रीको अफर आइसकेको छ अरे रविबाट पनि भनेर कता कता सुनिएको छ।
अहिलेको सरकारले।
रविजीलाई म खबरदारी गर्छु, रविजी यी भ्रष्ट दलालहरू छ, तपाईँ मिसिन नजानुहोस्। अब पनि तपाईँ मिसिनु हो भने मिसन 84 भन्नुभएको थियो नि, तपाईँको 0%मा आउँछ। यो कुरा तपाईँलाई खबरदारी पनि र होसियार हुन सिक्नुहोस्। पदको लोभ लाएर नि पुच्छर हल्लाउँदै नजानुहोस्। तपाईँ नि अरूलाई चाहिँ पुच्छर हल्लाउन पार्नेमा नेता हुनुहुन्छ, त्यसैले गर्दा पुच्छर हल्लाएर तपाईँ पछि लाग्ने भने तपाईँको पछि चाहिँ लगाउन लाग्नुपर्छ।
म यही सन्दर्भ जोड्दै थिएँ, 23 गतेको सन्दर्भ जोड्दै थिएँ।
हजुर हजुर
23 गते रवि लामिछाने जसरी चितवनमा उहाँले जनताको सामु जाँदै हुनुहुन्छ होइन, जनताले त मत हालेर सांसद बनाएर पठाएका हुन्, जनताले कसरी स्वागत गर्छन् होला रवि लामिछानेले?
हजुर हजुर।
एउटा सभापतिको रूपमा हेर्छन् या राजसभाको सभापतिको रूपमा हेर्छन् कि या हामीले जिताएको हाम्रो नेता हो, हाम्रो सांसद हो भन्ने हिसाबमा रवि लामिछानेलाई सम्बोधन गरिन्छ होला नागरिक तर्फबाट? यहाँलाई के लाग्छ?
उहाँलाई तपाईँले जुन जुन मलाई क्वेसन गर्नु, तिनटै तरिकाले उहाँलाई स्वागत गरिन्छ। प्रतिनिधि सभामा पठाएको आधारमा पनि स्वागत गरिन्छ, सभापतिको आधारमा पनि सकिन्छ, र हाम्रो नेपालीको चितवनको छोराको हिसाबले पनि उहाँलाई स्वागत गरिन्छ। किनभने जसले देशको लागि राम्रो काम गर्छ नि त्यसलाई स्वागत गर्न कुनै पनि पद चाहिँदैन।
तर सांसद त जनताले जनमत जिता होइन,
यी अहिले हाम्रो गृहमन्त्री उहाँकै जिल्लामा जानुभयो भने उहाँले त्यति सम्मान पाउनुहुन्न होला जति रविले नि चितवनमा गएर अहिले निलम्बन पद भए पनि उहाँले त्यति स्वागत पाउनुहुन्छ। यो कुरा त हामीले छरपष्ट देखिसकेका छौँ नि।
रवि लामिछानेको कर्मकाण्डले निलम्बन भएको हो कि चितवनको जनतामाथि अन्याय भएको? ल भन्नुहोस् त।
एकदम चितवनको जनतालाई अन्याय नै परेको, यदि उहाँलाई अन्याय नपरेको भए उहाँलाई पुष्टि गर्नुहोस्, जेल हाल्नुहोस्। म त बारम्बार यही भन्छु, रविलाई पुष्टि गर्नुहोस्, जेल हाल्नुहोस्। रवि हाम्रो होइन, राम्रो काम गर्छ भनेर मात्रै रवि रवि भने, किनभने युवाले युवाको जनबोली बोल्न सक्छ है भनेर रवि भने हो। हामीलाई राम्रो नेता जोसुकै आओस्, एबिसी हामीलाई मतलब छैन। रवि आओस्, केपीजी नै आउनुहोस्, गृहमन्त्री आउनुहोस्, तर देशको लागि गर्न पर्ने नेता। पहिला पहिला हामीले केपी बा I love you I love you भनेर हिँडिनौँ र, किनभने उहाँले राम्रो काम गर्नुभएको थियो, केपी बा I love you. अब उहाँको जुन नराम्रो कामको जुन उहाँले साथ दिनुभयो, त्यसैले गर्दा त केपी बा मुर्दाबाद भयो नि। खेलकुदमा जानुहोस्, मुर्दाबादकै सँगै हुँदा हुँदै अहिले त यहाँ मात्र होइन, विदेशमा भएका हाम्रा नेपालीका छोराछोरीले पनि प्रधानमन्त्रीको मुर्दाबाद गरेर देख्दा अन्तर्राष्ट्रिय स्तर उहाँको इज्जत कहाँ गयो त? त्यसैले गर्दा सम्हालिनुहोस्, अझै टाइम छ उहाँहरूलाई त। म त अझ बारम्बार भन्छु, सम्हालिनुहोस्। नेपाली जनताभन्दा ठुलो कोही छैन। नेपाली जनता भगवान् हो, उहाँहरूले पुज्न नै जान्नु भएन। यी कुन भनेर, यी त ढुङ्गा हुन् भन्ने सोचमा छ। नेपाली जनता ढुङ्गा होइनन्, देउता हुन्। ढुङ्गालाई पूजा गरेपछि देउता हुन्छ, हामी देउता हो।